आदरणीय दर्शकवृन्द नमस्कार, म डिआर न्यौपाने। कार्यक्रम हो सत्ता सत्य र सङ्घर्ष। दर्शकवृन्द, यस कार्यक्रममा हामी खास गरी समसामयिक राजनीतिका विषयमा अन्तरकुन्तर खोतल्ने र यसको निष्कर्ष निकाल्ने गर्दछौँ। त्यसका लागि हामी त्यससँग सम्बन्धित व्यक्तित्वहरूसँग संवाद र छलफल गर्दै निष्कर्ष निकाल्छौँ। दर्शकवृन्द, गएको भदौ 23 र 24 गते भएको जेनजी विद्रोहले सिर्जना गरेको नयाँ परिस्थिति र अब नयाँ परिस्थिति अनुसार मुलुकको राजनीति कसरी अघि बढ्छ भन्ने विषयमा रहेर हामी संवाद र छलफल गर्ने गर्छौँ। जेनजी विद्रोह विश्व राजनीतिक इतिहासको एउटा त्यस्तो उथलपुथलकारी परिघटना बन्यो जसले संसारलाई चकित मात्रै बनाएन, नेपाली शासकहरू 24 घण्टामा सत्ताबाट घिसारिएर शिवपुरीको जंगल हुँदै गुन्डुसम्म लुक्न पुगे। यो आफैमा एउटा वीरतापूर्ण र बलिदानीपूर्ण एउटा राजनीतिक परिघटना थियो जहाँ 19 भन्दा बढी युवाले भदौ 23मा बलिदानी गरे। यो बलिदानी त्यत्तिकै थिएन, मुलुकभित्र मौलाएको भ्रष्टाचार र बेथितिको विरुद्धमा उर्लिएको यो विद्रोह थियो र यो विद्रोह पछाडि मुलुकको राजनीति नयाँ परिस्थिति अनुसार निर्माण भइरहेको बेलामा यसले राजनीतिक, सामाजिक, आर्थिक लगायतका धेरै अवयवहरूमा नयाँ तरङ्ग पैदा गरेपछि अब खास गरी नीतिहरूको नीति राजनीतिमा नेतृत्व पुस्तान्तरणको विषय निकै बहसको रूपमा अघि सरेको छ। खास गरी काङ्ग्रेस, एमाले र माओवादी भित्र रहेको एक प्रकारको पुस्तेनीवाद अर्थात् परिवारवादबाट अब नेतृत्व हस्तान्तरण गर्ने विषय बहस चलिरहेको बेलामा आज हामी खास गरी मुलुकको तेर्सो दल भनिने नेकपा माओवादी केन्द्रसँग सम्बद्ध अर्थात् माओवादी केन्द्रका केन्द्रीय नेता रञ्जित तामाङसँग अब युवा नेतृत्व तपाईको पार्टीमा आउँछ या पुरानैले निरन्तरता चल्छ या के हुन्छ भन्ने विषयमा छलफल र संवाद गर्नका लागि स्वागत गर्न चाहन्छु रञ्जित तामाङ। तामाङजी, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद सर।
जस्तै माओवादीले यो देशमा गणतन्त्र र समावेशी जस्ता उन्नत र एउटा अधिकार सम्पन्न एउटा व्यवस्था स्थापना गर्यो जो इतिहासमा सबैले सम्झने छन्। तर आज त्यति ठुलो क्रान्ति गरेर आएको माओवादीभित्र जति क्रान्तिकारी विचार छ त्यही अनुसारको नेतृत्व पुस्तान्तरणको विषय किन अलमल भइराखेको होला? तपाईँहरू जस्ता जल्दो बल्दो युवाहरूले अब पार्टी हाँक्न सक्ने या नसक्ने के छ यहाँको दृष्टिकोण?
धन्यवाद छ। तपाईँले एकदम समसामयिक विषय उठाउनु भएको छ। अब यहाँ म तपाईँलाई क्लियर पहिला के गर्न चाहन्छु भने अहिले देश जुन असफलताको र जुन प्रकारको राजनीतिक एउटा किङ कर्तव्य विमूढ मोडमा आएर उभिएको छ, यो परिस्थिति चाहिँ माओवादीको एजेन्डा र मुद्दाहरूलाई देशले अथवा अहिलेको प्रणालीमा स्वीकार गर्न नसक्दा, त्यसलाई लागू गर्न नसक्दाखेरि यो समस्या, यो राजनीतिक सङ्कट आइपरेको हो।
हजुर,
हामीले तपाईँले भने जस्तो परिवर्तनको कुरा मात्रै होइन, हामीले चाहिँ देशको राजनीतिक स्थायित्वको निम्ति कार्यकारी प्रमुख, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख सहितको यो अहिलेको बुर्जुवा संसद जस्तो होइन कि राजनीतिक अस्थिरतालाई स्थिरतामा बदल्ने प्रकारको एउटा स्थायी सरकारको परिकल्पना हामीले त्यस बेला गरेका थियौँ। त्यो कुरालाई अस्वीकार गर्दा नमान्दाखेरि यो परिस्थिति भयो। यसमा हाम्रो पनि कमी कमजोरी छ। हामीले आफ्नै पार्टीलाई एकताबद्ध बनाउन सकेनौँ, विभाजन भयो, पहिलो संविधान सभा खेर गयो, हाम्रो आफूतर्फ फर्किएर पनि समीक्षा छ। तर मूलभूत रूपमा चाहिँ हामीले हिजो नोट अफ डिसेन्टको रूपमा राखेका र हामीले हिजो उठाएका विषय र मुद्दाहरू नै अस्वीकार गर्दाखेरिको यो परिस्थिति र परिणाम बन्यो। त्यो कुरा स्वीकार गर्न, त्यो वातावरण बन्न अथवा त्यसको महत्त्व बुझ्नको लागि 10 वर्षको चक्कर काट्नुपर्ने, 7-8वटा सरकारहरू बेहोर्नु पर्ने अवस्थामा हामी आइपुग्यौँ। र अहिले पछिल्लो यो जेनजीको नाममा जे आन्दोलन भयो, त्यो आन्दोलन भइसके पछाडि पनि त्यसको राजनीतिक शिक्षालाई, त्यसको सकारात्मक राजनीतिक शिक्षालाई ग्रहण गरेर हामी पार्टीभित्र वा पुस्तान्तरणको विषयमा धेरै छलफल र बहसहरू गरिरहेका छौँ। हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक सबैभन्दा पहिला, अरू कुनै पार्टीको बैठक नबस्दा नबस्दै पनि हामीले सबभन्दा पहिला केन्द्रीय समितिको बैठक बसेर हामीले चाहिँ महाधिवेशन, विशेष महाधिवेशन गर्ने, जेनजी पुस्ताले उठाएको पुस्तान्तरणको कुरा र युवाहरूको सहभागिताको कुरा, बाहुल्यताको कुरा युवाहरूलाई अवसरको कुरालाई बढी प्राथमिकताका साथ लैजाने र त्यसलाई सम्बोधन गर्नको लागि हाम्रो सबै कमिटीहरू विघटन गरेर आयोजक समिति बनाउने, सम्पत्तिहरूको छानबिन गर्ने र महाधिवेशन मार्फत।
हजुर तामाङजी, खास गरी जस्तै यो यहाँहरूले भने जस्तै जेएनजी विद्रोहको खास मुद्दा पनि सुशासनको कुरा छ र नेतृत्व पुस्तान्तरणसँगै स्थायित्वको लागि कार्यकारीको कुरा पनि त्यतिकै उठिरहेको बेलामा अब पनि माओवादीले प्रचण्डलाई नै बोकेर हिँडिराख्ने कि अब प्रचण्डले चाहिँ विश्राम लिने र तपाईँहरू जस्ता युवा पुस्ताले पार्टी हाँक्ने, के छ यहाँहरूको दृष्टिकोण यसमा?
हजुर, हाम्रो राजनीतिक समझदारी चाहिँ कस्तो थियो भने अहिले यो पछिल्लो राजनीतिक परिस्थिति र घटनाक्रमहरूको विकास भइसके पछाडि चाहिँ हामीले पुस्तान्तरणको विषय उठाउने, हाम्रो पार्टीको अध्यक्षले पनि त्यसमा आगामी दिनमा नयाँ पुस्तालाई अवसर दिने भनेर भनिसक्नु भएको स्थिति थियो। यद्यपि अहिले चाहिँ विभिन्न प्रकारको यो डिजाइन हो, एउटा मिसनमा काम भइरहेको छ र वैदेशिक हस्तक्षेप बढेको छ। यसमा नेपालको राष्ट्रियता खतरामा छ, नेपालको स्वाधीनता खतरामा छ र स्थापित नेतृत्व र एउटा चाहिँ क्रान्तिकारी नेतृत्व जसले समग्र नेपालको आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरणको पक्षमा निरन्तर कुरा उठायो, तर उसैलाई बिदा हुनुपर्छ, उसैलाई हटाउनुपर्छ भनेर आज जुन प्रकारको बहसहरू बाहिर आइरहेको छ, त्यो बहसहरू कतै एउटा मिसनमा, कतै एउटा योजनामा भइरहेका छैनन् भन्ने एउटा सन्देह पैदा भएको छ। यद्यपि हामी पुस्तान्तरणको बारेमा हाम्रो पार्टीको अध्यक्षले 2 दिन अगाडि पत्रकार सम्मेलन गरेर पनि भन्नुभएको छ कि म फेरि अझै पनि नेतृत्वमा रहिरहने भन्ने मेरो कुरा छैन भनेर उहाँले भनिसक्नु भएको छ। तर तथापि पनि जुन ढङ्गले प्रचण्ड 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 भनिराखिएको छ, त्यसमा पनि सत्तासीन पार्टी काङ्ग्रेस र एमाले को नेतृत्वमा भएको सत्तासीन पार्टी र प्रतिपक्षमा भएको प्रचण्डलाई एउटै क्याटेगोरीमा पटक पटक 3 पटक प्रधानमन्त्री भएको, संविधान बनिसके पछाडि 3 चोटि प्रधानमन्त्री भएको केपी ओली, जसका 3 कार्यकालहरू तिनटै विवादित र सबभन्दा धेरै नेपालको राजनीतिमा एउटा खराब समयको रूपमा स्थापित भयो, उनीहरूसँग तुलना, शेरबहादुर देउवा जो पटक पटक प्रधानमन्त्री, दुईचोटि तीनचोटि प्रधानमन्त्री भए तापनि उहाँको कार्यकालमा देशले एक कदम पनि अगाडि प्रगति हासिल नगरेको व्यक्तिसँग तुलना गरेर प्रतिपक्षमा भएको र सत्तामा भएको व्यक्तिको तुलना गरेर जे कुरा एउटै घानमा अथवा एउटै बास्केटमा हालेर मूल्याङ्कन गर्न खोजिएको छ, यो कुरा पनि मिलेको छैन। एउटा कुरा यो यसरी मूल्याङ्कन गर्न अथवा यसरी विश्लेषण गर्न पनि मिल्दैन। एक दोस्रो कुरा भनेको अहिले नेपालको राष्ट्रियताको बारेमा विभिन्न विदेशी योजना कार्यक्रम आदि इत्यादि भयो भन्ने जे छ, यो कुरालाई हेर्दाखेरि चाहिँ पुस्तान्तरणको बढी कुरा भन्दा पनि योजनाबद्ध ढङ्गबाट स्थापित लिडरसिपलाई गलहत्याएर कमजोर लिडरसिप ल्याउन खोजेको हो कि भन्ने हिसाबमा चाहिँ हामी पुस्तान्तरणप्रति प्रतिबद्ध हुँदाहुँदै पनि वान्स मोर प्रचण्ड भन्ने ठाउँमा नेपालको राष्ट्रियताको सङ्कटले त्यो ठाउँमा पुर्याउने खतरा मैले देखिरहेको छु।
जस्तै पछिल्लो समय केही दिन अगाडि प्रहरीका पूर्व अधिकृतले खास गरी प्रचण्डको डेराबाट ट्रकका ट्रक पैसा निकालियो भनेर एउटा कुनै त्यस्तो सोसल साइट अथवा कुनै मिडियाहरूमा चाहिँ अभिव्यक्ति दिए पछाडि यहाँहरूको चाहिँ प्रतिक्रिया के छ?
हजुर,
यो कुनै एउटा भ्रमित अभिव्यक्ति थियो या वास्तविकता थियो? माओवादीको दृष्टिकोण चाहिँ के हो?
अब अहिले यस्तो छ, यो त्यो उहाँले भन्नुभएको कुरा त टोटल्ली 100% त्यो रङ कुरा उहाँले गरिराख्नु भएको छ, अन्दाजी कुरा गरिराख्नु भएको छ, गलत तथ्याङ्क पेश गरिराख्नु भएको छ, अनि विदाउट इभिडेन्स होइन, अथवा चाहिँ फर्स्ट इभिडेन्स, सेकेन्ड इभिडेन्स वा थर्ड इभिडेन्स जो हो त्यो कुनै पनि कुरासँग रिलेटेड नभइकन उहाँले अहिले चलेको हल्लाको भरमा कुरा गरिराख्नु भएको छ, त्यो गलत छ। आजको दिनमा कस्तो छ भने नेताहरूलाई बदनामित गर्नको लागि र कतिपय नेताहरूलाई नखाएको विष पनि त्यो चाहिँ लागोस् भन्ने हेतुले एउटा हल्लाहरू मचाइएको छ, एउटा एक प्रकारको यो चाहिँ अफवाह नै फैलाइएको छ। जस्तो म तपाईँलाई उदाहरणको रूपमा भन्न चाहन्छु, यस बेला म झापामा छु। जेनजी आन्दोलनको बेलामा 23 र 24 गते झापामा एउटा यस्तो अफवाह फैलाइयो कि एकजना कोही मेयरको घरमा 70 किलो सुन भेटियो, त्यहाँ सुन छ अरे, यो अथेन्टिक समाचार हो भनेर यस्तो उकासियो, जसको कारणले गर्दाखेरि आन्दोलनकारीहरूमा आवेग थपियो, आक्रोश थपियो र त्यसमा चाहिँ बलिरहेको आगोमा त्यो पेट्रोल छर्किने काम भएर त्यो उत्तेजनाले, त्यो आवेगले, त्यो आक्रोशले गएर त्यो तोडफोड गरेपछि फेरि त्यहाँ रहेन रहेछ भनेपछि त्यो त अर्को ठाउँमा सारियो, अर्को ठाउँमा सारियो।
भनेर यसरी एउटा मिसनमा नेताहरूलाई लालछना लगाउने र नेताहरूको विरुद्धमा मनोभाव भड्काउने, आम जनताको साइकोलोजी नकारात्मक बनाउने र मनोभाव भड्काउने र उत्तेजना फैलाउने जुन प्रकारको एउटा अफवाहको यो खेती जो भइरहेको छ, यो सर्वथा गलत छ। हाम्रो पार्टीको अध्यक्षको सचिवालयले पनि यसबारेमा भनिसकेको छ। अझै म त भन्न चाहन्छु, अहिले सुशीला कार्कीको नेतृत्वमा सरकार बनेको छ। यो सरकारले सम्पत्ति शुद्धिकरण, यो सरकारले भ्रष्टाचार निवारण आयोग लगायतका विभिन्न ढङ्गले छानबिन गरोस् न, यदि त्यो कुरामा तथ्य र प्रमाणहरू भेटेर उहाँ दोषी देखिनु भने कारवाही गरोस् न। तर पूर्व एआइजी जस्तो एउटा जिम्मेवार मान्छेले जुन भावावेगमा आएर जुन गलत ढङ्गबाट उहाँले बोलिराख्नु भएको छ, त्यो सर्वथा गलत छ। त्यसको म खण्डन पनि गर्न चाहन्छु। र यस्तो अफवाहहरू फैलाएर अहिले राजनीतिलाई, राजनीतिक नेतृत्वलाई बदनामित गरेर गलत कुरा गरेर, भएको कुरा त ठिकै छ, तर गलत कुरा गरेर राजनीतिक नेतृत्वलाई जो खुइलाउन खोजेको छ, यो कालान्तरमा यसले त्यो नेपालको राष्ट्रियतामाथि जुन प्रकारको एउटा मिसन चलाइँदैछ भनिएको छ, तिनका गोटीहरू मतियारहरू हुन् यिनीहरू, तिनीहरूको सहयोगी हुन् यिनीहरू, जसले जिम्मेवारी लिएका छन् कि नेतृत्वको बदनाम गर्ने, सम्बन्ध केही सर्टेन आफ्नो जिम्मेवारीमा परेका मान्छेहरूलाई बदनामित गर्ने र त्यो बदनामित गर्नको लागि सबै हत्कण्डा गलत तथ्याङ्क, तथ्य मिथ्याङ्कहरू प्रयोग गर्ने भनेर यस्तो प्रकारको जिम्मेवारी लिएका अहिलेका कतिपय दलालहरूले यो अभियान चलाइरहेका छन्, जो गलत छ।
जस्तै तामाङजी, जस्तै खास गरी मैले यहाँ रोकेँ, जस्तै हाम्रो चाहिँ प्रवृत्ति के छ भने आफू हुँदा ठिक अरू हुँदा बेठिक भन्ने यो प्रवृत्ति छ नि, यो प्रवृत्तिबाट हामी सबै मुक्त नहुने हो भने देश त सधैँ अप्ठ्यारोमै पर्ने भयो। हिजो एमाले, काङ्ग्रेस र माओवादीसम्मका खास खास मानिसहरू अझ एनजिओ आइएनजिओमा संलग्न भएका धेरै उदाहरणहरू छन्। तर अहिलेको सरकारलाई चाहिँ एनजिओको सरकार हो, आइएनजिओको सरकार हो, विदेशी डिजाइनको सरकार हो भनेर जुन तरिकाले चाहिँ तर्क र वितर्कहरू गरेका छन्, यो कति चाहिँ जायज छ, कति चाहिँ तथ्यपरक छ? तपाईँ जस्तो एउटा जिम्मेवार युवा नेताले यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
अब आजको दिनमा हेर्दाखेरि हामीले तथ्यको आधारमा, प्रमाणको आधारमा र उनीहरूको पृष्ठभूमिको आधारमा यी तमाम कुराहरू भन्ने हो। आज जुन सरकार बनेको छ, त्यो सरकारको आबद्धता, त्यो सरकारले उठाउने कुरा, त्यो सरकारमा संलग्न भएर व्यक्तिहरूले गर्ने कामहरूमा कहाँ कसरी जवाबदेही भइरहेका छन् भन्ने कुरालाई हेर्दाखेरि अब यो चाहिँ अहिले पछिल्लो चरणमा जाँदाखेरि नेपालको राष्ट्रियता नै खतरामा छ भन्ने प्रकारको एउटा वातावरण बन्दैछ। जस्तो म तपाईँलाई उदाहरणको लागि भन्न चाहन्छु कि जस्तो यो केपी ओली सरकारकै पालामा नेपालका केही प्रशासकहरू, कानुनविदहरू, केही नागरिक अगुवाहरू विभिन्न राजनीतिक दलको राजनीतिक नेतृत्वहरूकोमा पुगेर उहाँहरूले बङ्गलादेशको जस्तो स्थिति बनाउने, यो संसद विघटन गर्ने, संविधान चाहिँ खारेज गर्ने र यो अहिलेको चरम निराशाको विकल्पमा विकल्प भनेकै विद्रोह हो भन्ने हिसाबमा उहाँहरूले पार्टीका नेताहरू सबैलाई, सबै दललाई भेटेको र अनुकूल अनुसार कुराकानी गरेको भन्ने कुरा खास नौलो कुरा होइन। त्यो तथ्याङ्क पनि छँदैछ। सँगसँगै अहिले पछिल्लो चरणमा विभिन्न सङ्घ संस्थाहरूसँग जोडिएको अनि त्यसको जवाबदेहिता अनि त्यसको काम गर्ने शैली अनि त्यसको तौर तरिका सबै कुरालाई हेर्दाखेरि यो कुरा चाहिँ हाइपोथेटिकल होइन कि यो तथ्यपरक, यो चाहिँ सत्यको नजिक छ भनेर भन्न सकिन्छ। अब धेरै कुराहरू समयले यसको पर्दाफास गर्दै जाला।
जस्तै तामाङजी, खास गरी माओवादी केन्द्रले जेएनजी विद्रोहलाई चाहिँ सबैभन्दा पहिले समर्थन गर्यो, नैतिक समर्थन गर्यो र युवाको चाहना जे प्रकट भएको छ यो स्वाभाविक हो र माओवादीले यसलाई पनि अपनत्व लिन्छ भनेर प्रचण्ड लगायतका थुप्रै नेताहरूले भनिरहेको बेलामा अब फेरि युवाहरूको मागलाई अगाडि चाहिँ सम्बोधन गरेर एउटा राजनीतिक निकास निकाल्ने बेलामा फेरि माओवादी जस्तो जिम्मेवार पार्टीले आइएनजिओ, एनजिओ र विदेशी या हो भनेर यसलाई चाहिँ विषयान्तर गरेर फेरि द्वन्द्व सिर्जना गर्ने कुरा कति यो उचित र अनुचित हो त?
यसमा यस्तो छ, भ्रष्टाचारको विरुद्धमा गरेको जुनसुकै प्रदर्शन पनि जसले गरे पनि त्यसलाई हाम्रो समर्थन र त्यसलाई हाम्रो साथ रहँदै आएको छ र त्यस अर्थमा हामीले जेनजीले नो करप्सन अथवा चाहिँ एगेन्स्ट करप्सन भन्ने अभियानलाई हामीले साथ दिएको हो, हामीले समर्थन गरेको हो, त्यस अनुसारको कार्यक्रम पनि बनाएको हो। र त्यसको मूल आधार भनेको चाहिँ प्रचण्ड नेतृत्वमा भएको सरकारले 18 महिनाको समय अवधिमा नेपालको राजनीतिक इतिहासमै पहिलोपल्ट आफ्नो पार्टीभित्र होस् वा पार्टी बाहिर होस्, यत्र तत्र सर्वत्र भ्रष्टाचारका फाइलहरू खोलेको र ती विभिन्न काण्डहरूको छानबिन गरेको र त्यसका दोषीहरूलाई जेल हालेको, यो तमाम कुराहरूले पनि भ्रष्टाचारको विरुद्ध हुने जुनसुकै प्रदर्शनलाई, जुनसुकै आन्दोलनलाई पनि हाम्रो समर्थन हुने कुरा स्वाभाविक हो र त्यस अर्थमा हामीले समर्थन गरेका थियौँ। तर 23 गते पनि हामीले हाम्रो पार्टीको मिटिङ बसेर त्यसलाई समर्थन गर्दा गर्दै त्यसलाई ऐक्यबद्धता जनाउँदा जनाउँदै पनि 24 गते जे जसरी अरूलाई सोसेर हाम्रै पार्टीको कार्यालय जलाउने अनि भ्रष्टाचारको विरुद्धमा लागेको नेता नेतृत्वलाई पनि उही क्याटेगोरीमा राख्ने, यो अन्धाधुन्द मानौ कि काङ्ग्रेस भनेको, एमाले भनेको, माओवादी भनेको भ्रष्टाचारको पक्षपाती पनि, भ्रष्टाचारको विरोधी पनि, भ्रष्टाचारको विरुद्धमा काम गर्ने पनि, भ्रष्टाचारलाई बचाउने पनि उस्तै हो भने जस्तो सुशासनको पक्षमा समर्थन गर्ने पनि, सुशासनको प्रत्याभूति दिलाउन प्रयत्न गर्ने पनि अनि सुशासनको विरुद्ध लाग्ने पनि एउटै हो भने जस्तो गरी जुन ढङ्गबाट हामीमाथि अथवा माओवादीमाथि पनि निशाना साधियो, त्यो कुरा गलत छ, त्यो कुरा योजनाबद्ध छ, त्यो कुरा यो वा त्यो आधारबाट एउटा डिजाइनमा भएको छ।
हजुर हजुर
त्यस आधारमा चाहिँ हामीहरूले अहिले पनि के भनेको हो भने जेनजी, रियल जेनजी र नक्कली जेनजी। रियल जेनजीले शान्तिपूर्ण आफ्ना आवाजहरूलाई, भ्रष्टाचार विरुद्धको कुराहरूलाई उठाएको छ, त्यो हरेक नेपालीको आवाज हो, किन त्यसमा हामी पनि संलग्न छौँ, हाम्रो पछिल्लो जेनेरेसन पनि त्यसमा संलग्न छ। तर जेनजीको कभरमा जुन प्रकारको योजनाबद्ध एउटा मिसन चलाइयो, त्यो मिसन चाहिँ सिङ्गो दलहरूमाथि, सबै भ्रष्टाचार विरोधी र भ्रष्टाचारका संरक्षकहरू एउटै हुन् भन्ने ढङ्गबाट जसरी आयो, त्यो मिसन हो, त्यो योजना हो, त्यो डिजाइन हो भन्ने चाहिँ हामीलाई त्यस अर्थमा, त्यस आधारमा लागेको छ। त्यसमा पनि अब अहिले त धेरै कुराहरूको रहस्य उद्घाटन भइरहेछ र बङ्गलादेश मोडल अनि बङ्गलादेशको जस्तै हो या यो चाहिँ अफगानी मोडलमा गइरहेको छ भन्ने कुरा चाहिँ अब यो समयक्रमले यसको प्रमाणित गर्दा त्यस आधारमा हामीले चाहिँ जेनजीले उठाएका मूल राजनीतिक मुद्दाहरू, त्यसको निराशालाई हामीले आत्मसात गरेका छौँ।
हजुर तामाङजी, जस्तै अब अन्तिममा आउँदाखेरि अन्तिममा खास गरी हुम्लाकी टासी चाहिँ मन्त्री हुने चर्चा चलेसँगै उनको अनुहार चाहिँ तिब्बतियन भएकै कारण चाहिँ उनी विदेशी हुन् अथवा तिब्बतियन हुन् भनेर जुन खालले एक ढङ्गले प्रचार गरियो र जुन प्रचारले एक प्रकारको भ्रम पनि सिर्जना गरिएको छ, यसप्रति चाहिँ माओवादीको खण्डन चाहिँ के हो?
होइन, मैले उहाँको डिटेल त हेर्न पाएको छैन, तर अहिले पछिल्लो चरणमा मन्त्री बन्नेहरू चाहिँ कुनै न कुनै अमेरिकन समर्थित आइएनजिओ वा त्यहाँ कुनै न कुनै हिसाबले आबद्धता भएका व्यक्तिहरू नै बढी सेलेक्सनमा परिरहेछन् भन्ने कुरा आइरहेछ। एक नम्बर दुई कुरा, जो रियल जेनजीको रूपमा जसले यो निराशा अथवा भ्रष्टाचारको विरुद्धमा सडकमा आउनुपर्छ भनेर अपिल गरे, त्यसका मूल मूल लिडरहरूले पनि सार्वजनिक हिसाबले बोलिरहेका छन् कि यो मन्त्रीमण्डल कहाँबाट हुँदैछ, यो नामहरू, यो व्यक्तिहरू कसले सिफारिस गर्दैछ र के आधारमा आउँदैछ भन्ने कुरा हामी अननोन छौँ, हामीलाई यो चाहिँ जानकारी छैन भनेर जसरी भनिरहेछन्, ती सबै कुराहरूले पनि के देखाइरहेको छ भने यो रहस्यमय छ, अरू थप रहस्यमय बन्दैछ। त्यसो हुँदाखेरि कतिपय पात्रहरूको बारेमा अलिक गलत समाचार पनि आयो होला, अलिकति गलत चाहिँ सूचनाहरू पनि बाहिरियो होला, तर त्योदेखि बाहेक अरू अन्य हिसाबमा जस्तो जे जति पात्रहरूको आबद्धताको यो बिचमा कुरा खुलेको छ, त्यो कुरा खुल्दै जाँदाखेरि र त्यो एउटा भाष्य तयार हुँदै जाँदाखेरि त्यसको असर एक दुईजनालाई परेको पनि हुनसक्छ, एउटा चाहिँ जसमा आबद्ध नभएको एउटा सामान्य मान्छेलाई पनि त्यो पर्न सक्छ। त्यो कुरामा चाहिँ सचेत हुनुपर्छ र त्यसको तथ्याङ्क अथवा त्यसको आधार प्रमाण तयार नगरिकन लालछिना लगाइहाल्ने कुरा राम्रो होइन। तर अहिलेको यो जुन श्रृङ्खला हामी देखिरहेछौँ त्यो दृष्टिकोणबाट हेर्दाखेरि त्यस प्रकारको भाष्य तयार उस्तै हो अथवा त्यही लबीको आयो अथवा चाहिँ आबद्धताको दृष्टिकोणबाट मोटामोटी फ्री टिबेट वा चाहिँ अमेरिकन समर्थित आइएनजिओहरूमा आबद्ध भयो कि भन्ने आम भाष्य बन्यो कि जस्तो मलाई लाग्छ।
जस्तै हामीले रञ्जितजी, हामी अमेरिकनका कुनै क्लबहरूमा, कुनै इन्स्टिट्युसनहरूमा अथवा अन्तर्राष्ट्रिय फोरमहरूमा काम गरेकै आधारमा हामी विदेशीको एजेन्ट भइहाल्ने, तर चाहिँ त्यो नगरेकाहरू सबै राष्ट्रवादी हुने भन्ने खालको यो भाष्य हामी कति ठिक गर्दैछौँ या बेठिक गर्दैछौँ, यसले त राम्रो सन्देश दिन्छ र?
होइन, यो तपाईँले भनेको जस्तो यो कुरा हो, यो सामान्य दृष्टिकोणबाट हेर्दाखेरि हामी त्यो देख्दैनौँ। तर यो कुराहरूको महत्त्व चाहिँ कतिखेर हुने रहेछ भने जब यसको एउटा राजनीतिक एउटा उतार चढावको हामी चरम बिन्दुमा हुन्छौँ अथवा चाहिँ उतार चढावको एउटा हामी एउटा यस्तो पिक पोइन्टमा हामी पुग्छौँ, त्यहाँ पुग्दाखेरि चाहिँ घटनाक्रमहरू अथवा चाहिँ व्यक्तिको बारेमा पनि मूल्याङ्कन गर्नुपर्ने वा व्यक्तिको सोचको बारेमा, प्रवृत्तिको बारेमा पनि उसले उसको सकार र नकार पक्षलाई छुट्याउनु पर्ने ठाउँमा अथवा मूल्याङ्कनको त्यो कसीमा मान्छे पुग्छ।
हजुर,
जतिखेर चाहिँ कोही व्यक्ति अथवा पिक पोइन्टमा पुग्छ र निर्णायक तहमा पुग्छ र त्यस बेलामा उसको मूल्याङ्कन हुन्छ अथवा त्यो पोइन्टबाट हेर्दाखेरि चाहिँ म अहिले के देख्छु भने जो कोहीलाई यो राष्ट्रियताको पक्ष वा चाहिँ विदेशीको एजेन्ट आदि इत्यादि भनेर भन्ने स्थिति हुँदैन। तर आज देशमा जुन प्रकारको विद्रोह भयो त्यसले उठाएका एजेन्डा र मुद्दाहरू सापेक्षित हिसाबले ठिकै थिए, तर त्यस पछाडिको जुन डिप्लोमेटिक रोल भयो अनि त्यो आजको दुनियाँमा त कुनै कुरा पनि लुक्दैन। अनि त्यसो हुँदाखेरि त्यो कसरी आयो, कसरी बन्यो, के भयो र कसको के भूमिका हो, के आधारमा योग्यता के हो भन्ने कुरामा जब नाप जाँच हुन थाल्दछ त्यस बेलामा योग्यताहरूको खोजी हुँदाखेरि अरू योग्य मान्छेहरू हुँदाहुँदै अर्को कोही मान्छेको अयोग्यता देखियो भने त्यसको अतिरिक्त के हो भनेर हेर्नुपर्ने जो पोइन्ट आउँछ नि।
भनेर प्रश्न उठ्ने गरेको हो। हुन्छ, अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद रञ्जितजी।
हजुर, हस्, thank you.
दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व विद्यार्थी नेता समेत रहेका रञ्जित तामाङसँग। अब जेएनजी विद्रोह पछाडि बनेको नयाँ राजनीतिक घटनाक्रम र यो घटनाक्रममा विकसित भइरहेको उपक्रम र समग्र मुलुकको नेतृत्व सम्हाल्नका लागि नयाँ पुस्ता आउन सक्छ कि सक्दैन, अझै पनि बुढ्यौली नेताहरूले पार्टी सञ्चालन गर्छन् र देश चलाउँछन् या नयाँ पुस्ताले अब अग्रगामी सोचका साथ मुलुकलाई अघि लैजान्छ भन्ने विषयमा रहेर संवाद गर्यौँ। पक्कै पनि जेएनजी विद्रोहले नयाँ मनोविज्ञानको विकास गरेको छ। हाम्रा राजनीतिक, सांस्कृतिक, धार्मिक, आर्थिक लगायत तमाम पक्षमा यसले ठुलो बदलाव ल्याइदिएको छ। यो विद्रोहबाट सृजित परिस्थितिलाई एउटा पुँजीको रूपमा विकास गर्दै मुलुकलाई सही बाटोमा लैजाने खास राष्ट्रभक्त, देशभक्त र जनप्रिय नेताको खोजी छ। पार्टी विशेष होइन, देशभक्त विशेष नेतृत्व देशले पाउन सकोस् र मुलुकले अब यस्ता खालका विद्रोह, यस्ता खालका हिंसा र विध्वंसहरू कहिल्यै भोग्न नपरोस् भन्ने निष्कर्षसहित आजको कार्यक्रमबाट म प्रस्तोता डिआर न्यौपानेसहित हाम्रो टिमलाई पनि बिदा दिनुहोस्। नमस्ते।